नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत बुधबारदेखि प्लेअफ चरणका खेल हुँदैछन्। Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली एक्स अन्य चार टिमलाई पछि पार्दै प्लेअफमा पुगेका छन्। यिनै चार टिममध्ये एक टिमले एनपिएलको पहिलो संस्करणको ऐतिहासिक उपाधि हात पार्नेछ। प्लेअफमा अब दुईवटा क्वालिफायर र एउटा एलिमिनेटर खेल हुनेछ। अङ्कतालिकाको शीर्ष स्थानमा रहेको सुदूरपश्चिम र दोस्रो स्थानमा रहेको जनकपुरले पहिलो क्वालिफायर खेल्नेछन्। यो खेलमा विजयी हुने टिम सिधै फाइनल पुग्नेछ र उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। यसैगरी अङ्कतालिकाको तेस्रो स्थानमा रहेको चितवन र चौथो स्थानको कर्णालीले एलिमिनेटर खेल्नेछन्। यो खेलमा पराजित हुने टिम उपाधि होडबाट बाहिरिनेछ। विजेता टिमले भने फाइनल प्रवेशका लागि अर्को एक खेल खेल्नुपर्ने हुन्छ। अर्थात् पहिलो क्वालिफायरमा पराजित हुने सुदूरपश्चिम वा जनकपुर मध्ये एकसँग दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। दोस्रो क्वालिफायरको विजेताले भने पहिलो क्वालिफायरको विजेतासँग उपाधिका लागि फाइनल प्रतिस्पर्धा गर्नेछ। लिग चरणका खेल हेर्दा सुदूरपश्चिम सबैभन्दा बलियो देखिएको छ। उसले लिग चरणका 7 मध्ये 6 खेल जितेको छ, एउटा खेलमा मात्रै पराजित भएको थियो। त्यसैले सुदूरपश्चिमलाई बलियो उपाधि दावेदार मानिएको छ। सुदूरपश्चिमको टप अर्डर र मिडिल अर्डर निकै बलियो छ। ओपनर सेफ जयबले राम्रो प्रदर्शन गरिरहेका छन्। लुम्बिनी लायन्स विरुद्ध 90 रनको इनिङ्स खेलेका उनले लिग चरणमा कुल 175 रन बनाएका छन्। टोलीलाई गतिलो सुरुवात दिन उनको महत्त्वपूर्ण भूमिका छ। उनलाई ओपनिङमा साथ दिने विनोद भण्डारीले भने खासै राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। यद्यपि विकेट किपिङमा उनले महत्त्वपूर्ण योगदान दिइरहेका छन्। तेस्रो नम्बरमा आउने विदेशी खेलाडी ब्रान्डन म्याकुलेनले अलराउन्ड प्रदर्शन गर्दै आइरहेका छन्। उनले काठमाडौँ विरुद्ध 53 रनको अर्धशतकीय पारी खेलेका थिए। साथै उनले अहिलेसम्म 5 विकेट पनि लिएका छन्। कप्तान दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमको लाइफलाइन नै हुन्। उनले विराटनगर विरुद्ध 57 रनको विस्फोटक पारी खेलेका थिए। लिग चरणमा 198 रनसहित धेरै रन बनाउनेको सूचीमा पाँचौं स्थानमा छन् भने उनले 5 विकेट पनि लिइसकेका छन्। सुदूरपश्चिमसँग रहेका अर्का विदेशी खेलाडी स्कट सबैभन्दा धेरै विकेट लिने बलर हुन्। उनले लिग चरणमा 15 विकेट लिएका छन्। उनीबाहेक सेफ जयबले 9 विकेट लिएका छन् भने नरेन साउदले 6 विकेट लिएका छन्। ब्याटिङ र बलिङ दुवै क्षेत्रमा सुदूरपश्चिम सन्तुलित र बलियो देखिन्छ। यसैगरी अङ्क तालिकाको दोस्रो स्थानमा रहेको जनकपुर पनि एनपिएल उपाधिको अर्को बलियो दावेदार टिम हो। लिग चरणमा लगातार शानदार प्रदर्शन गरेको टोलीले 7 खेलमा 5 खेल जितेको छ भने 2 खेल मात्रै हारेको छ। स्पिनर र मिडिल अर्डर बलियो रहेको जनकपुर जुनसुकै बेलामा पनि विपक्षीलाई हराउन सक्ने क्षमता राख्छ। ओपनर तथा कप्तान अनिल कुमार शाहको प्रदर्शनमा एकरूपता छैन, तर टोलीलाई आवश्यक पर्दा उनी राम्रो खेल्न सक्छन्। उनले कर्णाली विरुद्ध 62 र लुम्बिनी विरुद्ध 45 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। अर्का ओपनर आसिफ शेखको ब्याट भने त्यति चलिसकेको छैन। तेस्रो नम्बरमा ब्याटिङ सम्हाल्न आउने लाहिरु मिलान्था भरपर्दो ब्याटर हुन्। उनले उद्घाटन खेलमै विराटनगर विरुद्ध 75 रनको यादगार इनिङ खेलेका थिए। उनी टोलीबाट सबैभन्दा धेरै रन बनाउने खेलाडी समेत हुन्। अर्का अलराउन्डर हर्षद ठाकर जनकपुरका महत्त्वपूर्ण खेलाडी हुन्। उनी टोलीको आवश्यकता अनुसार मिडिल अर्डरमा समेत ब्याटिङ गर्न आउँछन्, तर उनको ब्याटभन्दा पनि बल बढी चम्किरहेको छ। उनले अहिलेसम्म 10 विकेट लिएका छन्। न्युजिल्यान्डका पूर्व खेलाडी जिमी निसमले पनि विस्फोटक ब्याटिङ गर्दै टिमलाई योगदान दिइरहेका छन्। उनी एनपिएलकै छिटो अर्धशतक प्रहार गर्ने खेलाडी हुन्। उनले चितवन विरुद्ध 18 बलमा अर्धशतक बनाएका थिए। त्यस खेलमा उनले 65 रन बनाए। टोलीको बलियो पक्ष हो स्पिन आक्रमण, जसको नेतृत्व नेपाली राष्ट्रिय टोलीका स्पिनर ललित राजवंशीले गरेका छन्। उनले लिग चरणमा 13 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिनेको सूचीमा दोस्रो स्थानमा छन्। यस्तै तीव्र गतिका बलर किशोर महतोले पनि 10 विकेट लिइसकेका छन्। एनपिएल सुरु हुनुअघि धेरैले कमजोर आँकेको चितवन राइनोज जाइन्ट किलर बनेर निस्किएको छ। चितवनले बलियो भनिएका सुदूरपश्चिम र जनकपुरलाई समेत हराइसकेको छ। बलियो मानिएका टोलीलाई हराउन सक्ने क्षमता रहेकाले यसले एनपिएलको उपाधिमा पनि बलियो दाबी पेश गरेको छ। चितवनका हरेक खेलाडीमा खेल उल्टाउन सक्ने क्षमता रहेको छ। फास्ट बलर र मिडल अर्डर यस टोलीको सबल पक्ष हो। ओपनर हसन इस्कानाजीले सुरुवाती गति दिन टोलीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। उनले सुदूरपश्चिमलाई हराउन 65 रनको अर्धशतकीय पारी खेलेका थिए। टोलीका मुख्य हतियार नै कप्तान कुशल मल्ल हुन्। उनको ब्याट र बल दुवै चलिरहेको छ। अहिलेसम्म 8 विकेट लिनुका साथै 202 रन बनाएका छन्। उनी सबैभन्दा धेरै रन बनाउनेको सूचीमा चौथो स्थानमा छन्। यस्तै रवि बोपाराको ब्याटिङ चितवनलाई प्लेअफ पुर्याउन महत्त्वपूर्ण साबित भएको छ। उनी टोलीबाट सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्। 233 रनसहित सर्वाधिक रन बनाउनेको सूचीमा समेत उनी दोस्रो स्थानमा छन्। बलिङतर्फको नेतृत्व पाकिस्तानका पूर्व खेलाडी सोहेल तानवीरले गरिरहेका छन्। उनले आफ्नो पहिलो खेलमै काठमाडौँ विरुद्ध 5 विकेट लिएर क्षमता देखाइसकेका छन्। उनले अहिलेसम्म 12 विकेट लिएका छन्। यस्तै रिजन ढकाल पनि अर्को महत्त्वपूर्ण हतियार हुन्। रिजनले अहिलेसम्म 13 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिनेको सूचीमा तेस्रो स्थानमा छन्। प्रतियोगिता अघि उपाधिका लागि सबैभन्दा बलियो मानिएको कर्णाली एक्सले मैदानमा भने सोचे अनुरूपको प्रदर्शन गर्न सकेन। सुरुवाती दुई खेल हारेर पनि कमब्याक गर्दै प्लेअफ भने पुगेको छ।
बलिङमा बलियो भए पनि ब्याटिङ सन्तुलित हुन सकेको छैन। टप अर्डरमा नै सन्तुलन देखिँदैन। सुरुका केही खेलमा शिखर धवन र देव खनालको जोडी ओपनिङमा आउँथ्यो, तर उक्त जोडी जम्न सकेन। खनालले विराटनगर विरुद्ध 53 रन बनाउनु बाहेक सम्झना लायक प्रदर्शन गरेका छैनन्। टोलीको बलियो पक्ष मिडिल अर्डर र बलिङ हो। विलियम बोसिस्टोले लगातार राम्रो प्रदर्शन गरिरहेका छन्। 4 खेलमा मात्र ब्याटिङ गरेका उनले 128 रन बनाउनुका साथै 8 विकेट पनि लिएका छन्। बलिङमा उनलाई साथ दिएका नन्दन यादवले 7 विकेट लिएका छन्।